नमस्कार, म कोमल चामलिङ, एसडिएफ पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमेली जनतालाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले यदि आफ्नो एसआइआरको फर्म्स फिलअप गरेर आफ्नो रेस्पेक्टिभ बिएलओ या बिएलएलाई तपाईँहरूले दिनुभएको छैन भने तपाईँहरूले चाँडोभन्दा चाँडो गरिदिनुहोस्, किनभने लास्ट डेट पर्सिको दिन छ, 28th of June। अनि हामीले हिजो एउटा जुन डेली बुलेटिन चिफ इलेक्टोरल अफिसरको अफिसदेखि पब्लिस हुन्छ डेली, त्यो बुलेटिन अनुसार चाहिँ हामीले के चाल पायौँ भने चाहिँ अहिले पनि 30,000 जस्तो भोटर्सहरूले आफ्नो एसआइआरको फर्म्स दिनुभएको छैन रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरूले गर्नुभएको छैन भने, यदि सबमिट गर्नुभएको छैन भने तपाईँहरूले इमिडिएटली गरिदिनुहोस्, किनभने तपाईँहरूले यो डेडलाइन मिस गर्नुभयो भने तपाईँहरूको नाम भोटर लिस्टबाट काटिन्छ अनि एउटा अमूल्य डेमोक्रेटिक राइटबाट तपाईँहरू वञ्चित हुनुहुन्छ। त्यस कारणले गर्दा अझै पनि 2 दिन छ, हामी एसडिएफ पार्टीको तर्फबाट यो सूचना दिन चाहन्छौँ कि चाँडोभन्दा चाँडो तपाईँहरूले आफ्नो रेस्पेक्टिभ बिएलओ या बिएलएलाई तपाईँहरूले आफ्नो एसआइआरको फर्म्स दिनुहोस्। हामीले एसडिएफ पार्टीले यस्तै हुन्छ भनेर एउटा सिक्किममा आफ्नै युनिक लोजिस्टिकल च्यालेन्जेस छ, आफ्नो युनिक जियोग्राफिकल च्यालेन्जेस छ भनेर हामीले इसिआईलाई एउटा चिठी लेखेको थियौँ 5 तारिक जुनको दिन। अनि हामीले रिक्वेस्ट गरेको थियौँ कि सिक्किमको लागि चाहिँ एउटा स्पेसल कन्सिडरेसनमा चाहिँ यो जुन डेडलाइन छ 28 अफ जुनको, त्यसलाई एक्सटेन्ड गरिदिया जाओस्, एक महिना एकदमै कम्ती हो भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ। तर हामीले रिप्लाई पायौँ कि यो पोसिबल छैन, यो अलरेडी सेट भइसकेको हो भनेर चाहिँ अहिले एक महिनाभित्रमा चाहिँ अहिले सबै सिक्किमको भोटर्सहरूलाई कभर गर्नुको लागि बिएलओस, बिएलएसहरू काम गरिरहनु भएको छ। तर भए पनि हामीले रिक्वेस्ट गरेको थियौँ, अनफर्चुनेटली भएन। त्यसै कारणले गर्दाखेरि अहिले पनि डेडलाइन 28 अफ जुन नै छ। अनि जति पनि तपाईँहरूले आफ्नो एसआइआर फर्म्स दिनुभएको छैन भने चाहिँ तपाईँहरूले इमिडिएटली आफ्नो रेस्पेक्टिभ बिएलओहरूलाई दिनुहोस्। अनि इनकेस तपाईँहरूले दिनु भएन भने तपाईँहरूको नाम भोटर लिस्टबाट काटिन्छ। अनि भोटर लिस्टबाट काटियो भने चाहिँ फेरि जब फ्रेस भोटर लिस्ट आउँछ, त्यसको बादमा एउटा लङ प्रोसेसमा तपाईँहरू जानुपर्छ, फेरि ट्रायलमा जानुपर्छ, आफ्नो नाम फेरि भोटर लिस्टमा लाउनुको लागि एकदमै गाह्रो एउटा प्रोसेस हुन्छ। त्यसै कारणले गर्दा अहिले समय भएको बेलामा 2 दिन अझै पनि छ, हामी एसडिएफ पार्टीबाट तपाईँहरू सम्पूर्ण सिक्किमेली जनतालाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूलाई सचेत गर्न चाहन्छु, आफ्नो डेमोक्रेटिक राइटलाई तपाईँहरूले आफू प्रोटेक्ट गर्नुहोस्। जति पनि तपाईँहरूले एसआइआरको फर्म्स फिलअप गरेको छैन भने तपाईँहरूले इमिडिएटली यसमा चाहिँ काम गरिदिनुहोस् भनेर यो रिक्वेस्ट गर्दै अनि यो सूचनाको रूपमा तपाईँहरू सबैलाई, सिक्किमेली जनतालाई एसडिएफ पार्टीको तर्फबाट हामीले यो छोटो मेसेज जारी गर्दैछौँ। धेरै धेरै धन्यवाद।